अख्तियार दुरुपयोग अनुसन्धानको तथ्याङ्क अनुसार बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिका नै सबैभन्दा धेरै भ्रष्टाचार हुने स्थानीय तहको सरकारमध्ये दोस्रो स्थानमा परेको छ। पहिलो नम्बरमा भने पोखरा महानगरपालिका रहेको छ। नराम्रो काम नगरेको बरु सकेसम्म राम्रो काम गरेको जनप्रतिनिधि भनेको बालेन शाह जस्तो हुनुपर्छ भन्दै आम मानिसहरूले चौतर्फी प्रशंसा र समर्थन जनाउँदै आएका छन्।
नमस्कार मित्रहरू, म राजेश खिम्दुङ। अहिले समाचार सुनिहाल्नुभयो होला, यत्रतत्र सामाजिक सञ्जालमा छरपष्ट भएका छन् कि दोस्रो ठुलो भ्रष्टाचारको अखडा भनेको काठमाडौँ महानगरपालिका भनिएको छ। अब कसले भन्दाखेरि त अख्तियार दुरुपयोग अनुसन्धानले भनेको छ। अब अख्तियार दुरुपयोग अनुसन्धानले ती भ्रष्टाचारीहरूलाई, चोर फटाहरूलाई कारबाही गर्ने कि नगर्ने त? कुरा त्यहाँ छ। यसरी जनतालाई उल्लु बनाउन पाइँदैन। हो, भ्रष्टाचार होला, यदि स्थानीय निकायको मातहतभित्र पर्छ भने मेयर बालेनले कडाभन्दा कडा कारबाहीको लागि अगाडि बढाउनु पर्यो है। र म के भन्छु भने यदि बालेनजीले यसको विषयमा बोलेन, एक्सन लिएन भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि बालेनजी पनि त्यस्तै हो कि भन्ने प्रश्न उठ्न सक्छ है। सकेसम्म बालेनले हुन त हो अहिलेसम्म एक रुपियाँ खाएको छैन होला, त्यसभित्रका कर्मचारी, नेताहरू को कोहरू कहाँ कहाँ भ्रष्टाचार भए सबै खोजेर निकाल्नुपर्छ। बालेनलाई मेरो अनुरोध छ, यदि तपाईँ देशको राम्रो एउटा नेता हो, लिडर्स हो भने तपाईँले निकाल्न सक्नुपर्छ, सत्य तथ्य जनतालाई बुझाउनुपर्छ। अब मैले किन यो भनिराखेको छु भन्दाखेरि अब जति पनि देश र जनताको हित चाहने युवाहरू शुद्ध भएर निस्किनुपर्छ, स्पष्ट देखाउने काम गर्नुपर्छ। र नेपालको अख्तियार दुरुपयोग अनुसन्धान है, अदालत, प्रहरी प्रशासन भनेको सबै चोर फटाहरूले पालेका हुन् है। पाल्ने को भन्दाखेरि त तपाईँ हामीले जिताएर पठाएका नेताहरू हुन् है। मुख्यतः को को भन्नुहुन्छ होला, एमालेका शीर्ष नेता, काङ्ग्रेसका शीर्ष नेता, माओवादीका शीर्ष नेताहरू। तपाईँ हामी चाहिँ जिउ ज्यान दिएर हामी चाहिँ लडेर उनीहरूलाई माथि कुर्सीमा पुऱ्याउँछौँ नि। उनीहरूले के गरेको छ? तपाईँ हामीमाथि अपमान गरिरहेको छ, तपाईँ हामीमाथि ठुलो अपराध गरिराखेको छ है। यिनीहरू मिलेर भ्रष्टाचार गर्छन्, मिलेर सिमाना बेच्छन्, मिलेर असमान सन्धि सम्झौता गर्छन्, मिलेरै जनतालाई सहकारीको नाममा लुटिराखेका छन्, डिजिटल करेन्सीको नाममा लुटिराखेका छन्, मेन पावर कम्पनीको नाममा लुटिराखेका छन्। विभिन्न 95% भन्दा धेरै विभागहरूले लुटेर ठगेर खाइरहेका छन् नेपाली जनताहरूलाई। किन हामी लाटा भयौँ, सिधा भयौँ, यी भ्रष्टहरूको दास र नोकर भएको कारणले गर्दाखेरि। त्यो कारणले अख्तियार दुरुपयोग अनुसन्धानलाई यत्रो थाहा रहेछ, भ्रष्टाचारको अखडा भयो पोखरा है, काठमाडौँ, अनि कारवाही किन नगरेको त? त्यही कारणले यिनीहरूलाई भोट दिनु, साथ दिनु भनेको महापाप हो। राम्रो काम गर्नका लागि बहुमत ल्याउनु पर्ने, तर गलत काम गर्नका निम्ति बहुमत ल्याउनु नपर्ने, यो बुझ्नुपर्छ है। सचेत हुनुपर्छ नेपाली नागरिक। यिनीहरूले गर्दा आज हाम्रो भविष्य बिग्रेको छ। धन्यवाद। तपाईँहरूले लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।